नि कार्यभाग दिने भन्ने चाहिँ त्यो मेरो तजबिजीको कुरा हो। मैले बुझेको होइन, मैले बुझेको त्यो हो, त्यो उता म दिन्छु, तपाईँलाई दिन्न, म उता दिन्छु, यहाँ दिन्न, उतै दिन्छु, उतै दिन्छु, उतै दिन्छु, उतै।
त्यस्तो छैन मेयर साहब, त्यो चाहिँ नभएको कुरा है। यहाँ पल्टाएर हेरौँ न त, अहिले पल्टाएर हेरौँ न, त्यस्तो नगरौँ न मेयर साहब। केही कुराहरूलाई स्थापित गर्न खोजियो नगर प्रमुखज्यू। म अहिले तपाईँलाई एउटै मात्र प्रश्न गर्न चाहन्छु। हजुर, तपाईँ हामी सबै एउटा स्थानीय सरकार सञ्चालन 2074 अनुसार हामी नेतृत्वमा छौँ।
तपाईँलाई म कार्यभार दिएर जाँदैछु, तपाईँले कार्यभार सम्हाल्नु पर्यो भन्नुभएको भए मैले त्यतिखेर भन्ने गरेको छु। उपप्रमुख छँदै हुनुहुन्छ, 2074को स्थानीय शासन ऐनले के भनेको छ मेयर साहब त्यो भन्ने भन्थ्यो होला।
योजनाहरू कुनै कार्यक्रमहरू पनि अनुगमन गरी नगरिकन चाहिँ भुक्तानी गरिएको छ भने म पनि पत्रकार सम्मेलन गरेर यो योजना चाहिँ अनुगमन नगरी भुक्तानी गरेको भनेर एक्सपोज गर्ने, बाहिर ल्याउने प्रतिबद्धता समेत म तपाईँहरूको माझ जाहेर गर्न।
चाहिँ स्वविवेक प्रयोग गर्नलाई कसै के तर स्थानीय शासन 2074को स्थानीय सरकार शासनलाई पालना गर्नुमा त उहाँले मलाई दिनुहुन्न थियो र किन दिनु भएन, तपाईँलाई किन दिनु भएन भने तपाईँले आफै पनि त्यसलाई समीक्षा गर्नु होला। म यही भन्न चाहन्छु। विदेशमा रहनेले चाहिँ कसैलाई वा वा कसैलाई बा, तर सही कुरोलाई चाहिँ सही मार्ग निर्देशित गरिदिनु भन्ने मलाई लाग्छ। अर्को कुरो थोरैमा थोरै वडा नम्बर 11 मात्रै होइन, सम्पूर्ण 20 नम्बर वडाका 20 नम्बर वडाको वडा अध्यक्षज्यूहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु। तपाईँहरूको वडामा बजेट विनियोजन गरेको चाहिँ के अरे बजेटलाई, तपाईँहरूको वडामा आएको बजेटलाई तपाईँले उपभोक्ता समिति निर्माण गर्दै हुँदाखेरि उपप्रमुखले चाहिँ त्यो उपस्थिति जनाउनुपर्छ होला? मलाई यसको जवाब चाहियो। मैले नगरपालिकाबाट बजेट विनियोजन गरेको हामीले त्यहाँबाट उपभोक्ता समिति गठन गरेपछि यसको प्रपोजल चाहिँ नगरपालिकामा पठाउनुपर्छ भने त्यो बुझेको मैले, त्यो मैले पठाएको र त्यहाँनिर उहाँहरूले चाहिँ के अरे तोक लगाइदिएपछि त्यसलाई लागत स्टेटमेन्ट गर्ने निर्देशन दिनुहुन्छ भने त्यो मैले बुझेको, त्यो अनुसारले मैले यहाँलाई पठाएको। आज म मङ्सिर 28 गते 24 गते पठाएको परिपत्र अहिलेसम्म सही भएको छैन, किन हो? किन त्यो चाहिँ के इस्टिमेट गर्ने चाहिँ आधार भएन होला? प्रक्रिया गलत छ भने मलाई एकचोटि बोलाइदिएर भनिदिएर राम्रो हुन्थ्यो भन्ने मेरो जिज्ञासा हो। म यो कुनै पूर्वाग्रह होइन, हामी काम गर्न आएछौँ। हामी 2084को मिसन ताकिरहेको छौँ। 2084मा तपाईँ हामीलाई केले छेकिएको छ? तपाईँ हामी सत्तामा छौँ, अहिले हामी सत्ताको चाहिँ केमा भागीदार हौँ, कुर्सीमा छौँ। तपाईँ हामी सबै मिलेर चाहिँ नगरपालिकाको हुनु नहुनु कुरा गर्नु नसकिने काम पनि सबैले मिलेर गऱ्यौँ भने हामीलाई केले छेक्छ, केले पनि छेक्दैन। त्यस कारणले मर्यादामा रहेर काम गर्दाखेरि पनि नगर प्रमुखले नगर प्रमुखको हैसियतमा उहाँको चाहिँ मर्यादा क्रम गर्नुहुन्छ, उपप्रमुखले उपप्रमुखको नै रहेर चाहिँ काम गरिदिनु भयो म अनुरोध गर्न चाहन्छु। वडा अध्यक्ष पनि एउटा चाहिँ वडाको चाहिँ प्रमुख के हो, त्यो वडा अध्यक्षले गरेको निर्णयमा वडा सदस्यले पनि त्यसलाई इन्करेज गर्नु सक्दैन। किन सक्दैन भने उहाँलाई समावेश गरेर उहाँलाई चित्त बुझाएर अगाडि बढाएर बैठक राखेर छलफल गरेर काम गरेर आएको छ। म पनि त्यस्तै मान्छे हो नि, म पनि एकैजना वडा अध्यक्ष चाहिँ आएको छु चुनावबाट, होइन? मेरो 4जना सदस्य त के अरे राजनीतिक दल त फरक हो, तर पनि उहाँलाई मैले एकै ठाउँमा राखेर सँगै राखेर हर कुरोमा समन्वय गरेर नै अगाडि बढेको छु। तपाईँले देखिराख्नु भएको छ। त्यस कारणले मलाई यसको प्रश्न चाहिन्छ, उत्तर चाहिन्छ। यो मेरो प्रश्नको मेयर साहबले, उपमेयर साहबले किन त्यसरी गरिदिँदै हुनुहुन्छ? त्यो मेरो प्रधानमन्त्री रोजगारको योजना ठुलो छ, तर मैले तपाईँलाई पुरानो बारम्बार भन्ने गरेको छु कि वडा नम्बर 11 जस्तो भूगोल जस्तो व्यक्ति जत्रो वडा त्यो त्यत्रै वडामा बस्ती छ है। यसलाई तपाईँहरू नेतृत्व तहमा रहेकोहरूले पनि के विचार गरिदिनुहोस्, पुर्याइदिनुहोस्। मैले बजेटै मलाई कमसेकम पनि चाहिँ बजेट वार्षिक बजेट विनियोजन गर्दा 11 नम्बर वडालाई तेस्रो दाँजोमा राखिदिनुहोस्। मैले 15लाई चाहिँ उपेक्षा गर्न चाहिनँ, 20लाई उपेक्षा गर्न चाहिनँ, तर तेस्रो नम्बरमा राखेर पूर्वाधार योजनामा तपाईँ हाम्रो पालोमा त हामीले गरेको हो त, तपाईँ हामीले गरेको हो, त्यो श्रेय त हामीलाई जाने हो। त्यस कारणले मैले यहाँहरूलाई यति अनुरोध गरेँ। र उपमेयरज्यूले चाहिँ यो के हो, मेरो यो केही छैन, मैले अघि भन्नु कार्यभागको बारेमा तपाईँहरू सबै चुप लागेर बसेर ठोक्क दिन्छु म, मैले सब के अरे सलुवा ल्याएको छु र सलुवा लिनु भएन, किनभने मर्यादा क्रमलाई मिचियो, मेयर साहबको चाहिँ विचार इच्छा त्यस्तै भयो। त्यसले गर्दाखेरि मैले चाहिँ सबै चाहिँ मिडियाकर्मीहरू के अरे लाई पनि के भन्नु खोजेँ भने जे छ सत्य छ, सत्य लेखिदिने। कसैले चाहिँ के अरे गाली गर्दैमा त्यो चाहिँ समस्या समाधान हुँदैन। कसैले गलत चाहिँ के अरे राम्रो कुरोलाई पनि रिस उठेको मान्छेलाई गलत लेखिदिँदा त्यो सचिँदैन। त्यस कारणले मैले सम्पूर्णलाई के भनेको भने मलाई एउटा यो प्रश्न चाहियो, यो उत्तर चाहियो। मैले तपाईँसँग मेरो केही पूर्वाग्रह छैन, है। म जता सधैँभर तपाईँले के अरे तपाईँ हामी सबै मिलेर कार्यपालिका बैठकमा एउटा शानदार बेग्लो सल्लाहले पहिलो के अरे तल्लो निकाय चाहिँ ठुलो पार्लियामेन्टमा, यो पार्लियामेन्टमा हाम्रो चाहिँ एकदम शान्त र सदाबिलो र चाहिँ के अरे विवाद रहित छलफल गरेर अगाडि बढौँ भन्ने सदैव चाहने मान्छे म। त्यो तपाईँलाई चाहिँ के अरे मेयर साहबले मलाई त्यति मात्रै भनिदियो भए म त्यो भन्ने मसँग हैसियत थियो, त्यो क्षमता थियो, किनभने म सदैव कार्यपालिकाको भलो चिताएर विवादरहित काम गरेर अगाडि बढ्नुपर्छ भन्ने विचार बोकेको हुँदाखेरि मैले थोरै के अरे बढी बोलेँ होला। यसप्रति सबै सम्पूर्णमा मैले काहीँ कमी कमजोरी बोलेको छु भने पनि, काहीँ चाहिँ त्रुटिहरू बोलेको छु भने यहाँप्रति क्षमा प्रार्थना माग्दै मेरो भनाइ सक्छु।
र
बाहिर जाँदिनँ नि म, यताबाट सोध्दै गरेको। बोल्दै गर्नु न, बोल्दै गर्नु न, बोल्दै गर्नु, बोल्दै गर्नु।
यो त मिलेन नि त। तपाईँ आएपछि भन्नु पऱ्यो, तपाईँसँग जोडिन्छ नि त अलिकति। आइपुग्नु हो। 11 नम्बरका वडाध्यक्षज्यूले उहाँको भावना, उहाँको मनको कुरा पनि राख्नुभयो। उहाँसँगै उपप्रमुख सहित बाँकी वडाध्यक्षज्यू र कार्यपालिका सदस्य समेतको भावना राख्नुभएको छ। यसका लागि म धन्यवाद दिन चाहन्छु। हामीले नगर कार्यपालिकाबाट हुँदै नगरसभाबाट हामीले बजेट निर्माण गऱ्यौँ। बजेट निर्माण गरेपछि बजेट पास पनि गऱ्यौँ। बजेट पास गरेपछि बजेट कार्यान्वयनको चरणमा जाँदाखेरि अहिले हामीले जे जे लेख्यौँ, जे जे ताली पिटेर अनुमोदन गऱ्यौँ, त्यो बजेट कार्यान्वयन भएको छैन, पूर्ण रूपमा कार्यान्वयन भएको छैन। अब प्रमुखज्यूको आदेशबाट यति चाहिँ कटाउनु युवा स्रोतबाट आउँदैन भनेर भन्नुभएको छ, त्यसले गर्दाखेरि सम्झौता नगर्ने भनेर प्रमुखज्यूको मुखादेशबाट रोक्ने गरिएको छ। नम्बर 1। तपाईँ हामीले प्रक्रियाबाट लागेका फाइलहरू नगर प्रमुखज्यूले हेरेको हेरेकै हुनुहुन्छ थुप्रै। बेला बेला उहाँसँग प्रमुखजी त्यो गरौँ गरौँ भन्दा पनि बेला बेला उहाँले गर्नु पनि हुन्छ, तर थुप्रै फाइलहरू उहाँकोमा रहेको छ। बेला बेला रोके जस्तो पनि देखिन्छ, नरोके जस्तो पनि देखिन्छ। कुन कुनै गइ पनि रहेछ, कुन कुनै उहाँले त्यो गरी पनि राख्नुभएको छ। अब फाइलहरू कहाँ गएर किन अड्किएको छन्, किन अड्कियो, अब यो बारेमा मलाई धेरै जानकार छैन। अब केही वडाध्यक्षज्यूहरूसँगको चाहिँ नि कुराहरू छन्। अब जस्तै 11को वडाध्यक्षज्यूसँग कुरा भयो, तपाईँको उपभोक्ता समिति गठन गर्दा त्यहाँ सल्लाह गरेर गठन गर्नुभयो कि एक्लै गर्नुभयो भनेर मैले सोधेकै हो। सोद्धाखेरि होइन अब मिलाइएको छ के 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 भनेर चाहिँ पत्र ल्याउनु भएर दिनुभएको थियो। त्यो पत्र मसँग छ, तपाईँको फर्काएको छैन। तपाईँको चाहिँ अरू साथीहरूको जसको आएको छ प्रक्रियामा आएका कुराहरू छलफल गर्छ, छलफल गर्ने भनेर मैले चाहिँ नि अध्यक्षसँग कुरा गरेकै छु। छलफल गरेर मात्र गर्ने कुराहरूसँग छलफल गरेर अगाडि बढिन्छ। अब आएका कुरामा तपाईँको कुरा हुन्छ भनेर उहाँलाई मैले भनेको र बाँकी अरू म आफैले पठाएका थुप्रै फाइलहरू नगर प्रमुखज्यूले हिजो पनि एउटा कहाँ सदर गर्दै गरेको फाइल एउटा बुढो मान्छे हाम्रो चाहिँ नि बाजे बाबाको चाहिँ एउटा भिडियो पत्रकार साथीहरू लगाइदिएको मैले देखाएको थिएँ, उहाँको कार्यकक्षाबाट सायद सदर गरिदिनु होला। यस्ता फाइलहरू हुने गरेका छन्। अब यो चाहिँ समस्या छ हेर्नुहोस्। त्यसले गर्दाखेरि नगरसभा र नगर कार्यपालिकाप्रति जिम्मेदार हुनुपर्छ भन्ने मेरो बुझाइ हो र हामीले गरेको निर्णयप्रति हामी जिम्मेदार हुनुपर्छ र हामीले गरेका निर्णयहरूलाई अक्षरशः हामीले पालना गर्दै कार्यान्वयन गर्नुपर्छ। त्यसप्रति म पूर्ण जिम्मेदार छ। छलफलका विषयवस्तुहरू हो, योजना अनुगमन गर्ने कुरा, योजना कार्यान्वयन गर्ने कुरामा चाहिँ नि उपप्रमुखको भूमिका पनि रहन्छ, हुने गर्दछ नगर स्तरको सबै योजनाहरूमा। तब हामीलाई थाहा छ चाहिँ नि बजेट नगरसभाले निर्माण गर्छ, नगर प्रमुखजीले प्रमुख प्रशासकज्यूलाई चाहिँ बजेट कार्यान्वयन गर्नको निम्ति अख्तियार दिनुहुन्छ र टोटल बजेटको योजना तथा कार्यक्रमको अनुगमन गर्ने जिम्मा चाहिँ नि उपप्रमुखलाई हुने कुरा ऐनमा प्रष्ट व्यवस्था छ। मैले भन्दैछु, यो कार्यपालिका हलमा भन्दैछु, यहाँ कर्मचारी साथीहरू पनि हुनुहुन्छ। अब योजना मात्र होइन, कुनै पनि कार्यक्रम पनि अनुगमन गरी बिल भुक्तानी नगर्नका निम्ति म अनुरोध गर्दछु। होइन, अब योभन्दा दायाँमा हामी चाहिँ नि अहिलेसम्म हामीले योजना पूर्वाधारतर्फ मात्रै हामीले चाहिँ नि अनुगमन गरेको चाहिँ नि फचुट गरेको छ र अब योजना मात्र होइन, पूर्वाधार मात्र होइन, अब कार्यक्रमतर्फको पनि कुनै योजनाहरू, कुनै कार्यक्रमहरू पनि अनुगमन गरी नगरिकन चाहिँ नि भुक्तानी गरिएको छ भने म पनि पत्रकार सम्मेलन गरेर यो योजना चाहिँ अनुगमन नगरी भुक्तानी गरेको भनेर एक्सपोज गर्ने, बाहिर ल्याउने प्रतिबद्धता समेत म तपाईँहरूको माझमा चाहेर गर्दछु। जे जे ल्याए, जे जे गरेको सबै अनुगमन हुनुपर्छ। किन यो त संविधान मतलब ऐनले व्यवस्था गरेको कुरालाई चाहिँ क्रस गरेर अनि यो गर्न पाइन्छ?
यो कुरा म राख्न चाहन्छु। र अब योभन्दा धेरै मैले अब के अरे 11 को अध्यक्ष यो कुरा चाहिँ कुरा त्यति हो, मैले राख्न। धन्यवाद।
आइसक्यो कुराहरू। अब मैले सरर उत्तर दिएँ है त। ल, म चाहिँ फेरि छोटो छोटोमा उत्तर दिइहाल्छु।
हस् दिनुहोस्।
अब 2 नम्बर वडाको अध्यक्षज्यूले भन्नुभयो अब राजा दाईहरूको के अरे अनुदान गर्ने भन्ने कुरा छ। त्यसमा चाहिँ हामीले चाहिँ नि 81 साल साउन महिनाको 6 गते निर्णय गरिआएको छ 3 नम्बरमा। अनि भेषराज अधिकारी हाम्रो सरको संयोजकत्वमा रहेको टोलीले गठन गरेर उता के अरे के भन्छ अरे कसरी दिने भन्ने बारेमा छलफल गर्ने के अरे निर्णय गर्ने भनेर हामीले निर्णय गरेका छौँ त्यो कार्यपालिका बैठकमा। त्यो अनुसार हुन मुनासिब छ, हुन्छ, त्यो केही छैन। हामीले कार्यपालिकाले निर्णय गरिसकेपछि त्यो कार्यान्वयन हुन्छ नै, नहुने कुरै छैन। कार्यान्वयन नहुने निर्णय हामी कार्यपालिकाले गर्नु मिल्दैन, गर्दैनौँ पनि।
धन्यवाद।
धन्यवाद छ यहाँलाई। 2 नम्बरको विषय चाहिँ युके जाँदा के अरे कार्यवाहक कसलाई दिइयो के दिइयो भन्ने यो धेरै चर्चामा आइसकेको छ। यसको बारेमा खासै बोल्न म उचित पनि सम्झिँदिनँ, मुद्दा पनि लाउनु भयो होला तपाईँले होइन। त्यसले गर्दाखेरि अदालतमा विचाराधीन मुद्दाको बारेमा खासै बहस पैरवी गरिरहन त्यति उचित पनि के अरे हुँदैन। त्यो चिज हो।
अप्ठ्यारो ठिक छ,
र कसलाई तपाईँको चाहिँ नि कार्यवाहक दिने भन्ने चाहिँ त्यो मेरो तद्बिजीको कुरा हो। मैले बुझेको होइन, मैले बुझेको त्यो हो, त्यो उता म दिन्छु जवाब तपाईँलाई दिन्न, म उता दिन्छु, यहाँ दिन्छु, उतै दिन्छु, उतै दिन्छु, उतै दिन्छु।
त्यस्तो छैन मेयर साहब, त्यो चाहिँ नभएको कुरा है। यहाँ पल्टाएर हेरौँ न त, अहिले पल्टाएर हेरौँ न, त्यस्तो नगरौँ न मेयर साहब।
शुभयात्रा त भनिदिएको भए भइहाल्थ्यो त।
मलाई सुन्नु न, शोभायात्रा पनि भन्नु भएन, केही पनि भन्नु भएन, अब बोल्नु पनि भएन होइन।
शुभयात्रा भनिदिनु पर्ने
अब त्यो तपाईँ पनि बिजी होला भन्ने लाग्यो।
जे हो यार, यही एउटै
अब बिजी भइराखेको बेलामा यसो फुर्सद हेर्दा को त भन्दाखेरि अब ऐश्वर्य मार्ग बनाउने क्रममा जहिले उहाँसँग भेट भइराखेको, ए एकजनालाई दिनै पर्ने भनेर चाहिँ उहाँलाई दिएको हो, त्यति हो खास
क्या
होइन, त्यो मतलब कानुनी आधार त चाहिन्छ नि मेयर साहब त्यो त।
है। ल केही छैन, कानुनी आधार त चाहिँ हामीले के अरे फेरि यस्तो छ हौ, फेरि यो खालि धेरै साह्रै धेरै कानुनको पनि
त्यही त तपाईँलाई लागेर दिनुभयो, कानुन त ल्याएको छैन नि त्यो त। त्यो त भन्नु न, मान्नु न त्यो कुरा, त्यति भए त भइगयो त।
शुभयात्रा
साह्रै धेरै कानुनको पनि कुरा गर्नु हुँदैन क्या। कतिपय कुरा त हामी पनि भोट पाएरै आएको मान्छे हो नि त होइन र।
अनि अब तपाईँलाई अनि हामी चाहिँ के पाएर आएको भनौँ न, त्यही त भनेको के आधार, यति मात्र भनिदिनु न हजुर, यति मात्र भनिदिनु।
अनि हामीले सुन्नु न, तपाईँले पनि पाउनु भएको छ त। अब तपाईँको अधिकारको कुरा तपाईँले लेख्नु न होइन, तपाईँको अधिकारको कुरा तपाईँले लेख्नु,
मैले के भने हजुर?
4 महिना पछाडि भएको यार मेयर साहब, उपमेयरज्यू, 4 महिना पछाडि भएको यार कार्यपालिका बैठक।
मैले लेख्ने मेरो कलमले लेख्ने कुरा मैले लेखेँ। अब जहाँ मैले उत्तर दिनुपर्ने त्यहाँ दिन्छु होइन। त्यत्रो ठुलो आकाशै पल्ट्यो, धरती नै तपाईँको फाट्यो भन्ने त थिएन होला, केही छैन। त्यसको लागि म उतै उत्तर दिन्छु, तपाईँले उता बोलाउनु है। अब आयो कुरा के भन्छ अरे फाइल अड्कियो भन्ने कुरा होइन। फाइल अड्केको छैन, किन अड्किनु र? फाइल त सबै सरर गइराखेको छ।
अनि म आउँदै भन्नुपर्छ बेला बेला के भएको यो भनेर म भन्नु
तर लेखाले सुन्नु न, लेखाले के भन्ने आइरहेछ भन्दाखेरि त हामीले काम त सबै गर्ने भने हो नि, काम नगर्ने भनेर त हामी यहाँ आएकै होइन। हामीले काम नगर्ने त भन्नै पाइँदैन। यो कुर्सीमा बसेर काम गरिदिउँ भन्ने त अनुमति हामीले छँदै छैन। तर काम त गर्ने। अब लेखाको चाहिँ के आउँछ त भन्दाखेरि भुक्तानीमा यस्तो समस्या आउला है, भोलि के आउला भनेर भनिरहेको कारणले होइन। अब लेखा भनेको चाहिँ प्राविधिक विषय हो होइन, जति उसले जे देख्छ त्यही कुरा भन्छ। त्यसले गर्दाखेरि त्यो अनुसार चाहिँ जाने हो, त्यो कुनै अड्किने कुरा छैन। त्यो यसो अलिकति अध्ययन गरौँ भनेर मात्रै हो। त्यो चिज मैले जानकारी गराएँ सबैलाई। 11 नम्बर वडाको अध्यक्षज्यूले पनि अब मन दुःखहरू थुप्रो गर्नुभएको छ होइन। अब त्यही त उपभोक्ता समिति बनाउँदाखेरि यो त्यो भन्ने कुराहरू त्यो पनि खासै ठुलो कुरो त होइन होइन। अब मिलेर जानुपर्ने हो। अब यो अड्काउने खालको कुराहरू गर्नु हुँदैन। र अर्को कुरा अनुगमन नगरिकन भुक्तानी दिएन भन्ने दिइन्छ भन्ने कुरा छ, त्यो त दिनै मिल्दैन। अनुगमन गर्ने हो है, गर्नु नि तपाईँले अनुगमन गर्नु होइन। तर भुक्तानी नदिने नियतले अनुगमन गर्दिनँ भन्नु चाहिँ कसैलाई पनि पाइँदैन। त्यसो भने चाहिँ फेरि अब शिष्ट अधिकार प्रयोग गर्छु, म आफै अनुगमन गर्छु, अनि ऊ मुद्दा लाउनुहोस्, म उतै उत्तर दिन्छु।
हो, तपाईँ त्यसै गर्ने हो?
हो, सबै कुरा त्यही हो। लास्टमा त मैले त गर्नु पऱ्यो नि त होइन, त्यही हो। लास्टमा त मै हो नि त अनि कार्यकारी त होइन। अनि तपाईँले गर्नुहुन्न, उपमेयरज्यूले गर्नु भएन, जो दुई तिनचोटि पत्र काट्दा पनि त्यसले गर्दा मैले गरेँ भनेर भन्छु, मुद्दा आएर लाग्छ होला, उत्तर दिन्छु होला भन्ने सकिगयो, ठुलो कुरै छैन।
तपाईँ त्यसै गर्नुहुन्छ के
यही चिज छ र यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै आजको बैठक सुरु गरौँ कि जस्तो लाग्यो।
अब हामीले चाहिँ राजा दाई सहितको चाहिँ 6 जना मजदुरहरूलाई चाहिँ एउटा चाहिँ यहाँबाट चाहिँ निकास गरिदिने भनेर चाहिँ यो कुरोहरू चाहिँ पहिलादेखिको आइरहेको किन अहिलेसम्म हुन नसकेको कारण के? कार्यपालिकाको सम्पूर्ण साथीहरूले पनि त्यो कुरोलाई चाहिँ निर्णय गरेको, मेयर साहबहरूले पनि निर्णय गर्नुभएको, उपमेयरज्यूहरूले पनि निर्णय गर्नुभएको। यो विषयलाई चाहिँ तपाईँको चाहिँ यो विषयलाई तपाईँले र यहाँ टिमहरूले सम्बोधन गरेर मात्रै सायद मलाई लाग्छ यो प्रोजेक्टलाई आजको यो जुन कार्यक्रमलाई चाहिँ अगाडि बढाइदिनु हुन म एकदमै विनम्र अनुरोध गर्न चाहन्छु। अहिले मैले यति नै कुरो राखेँ। यो सानो कुरो भए पनि महत्त्वपूर्ण कुरोहरू छ, सानो कुरो हामीले बिर्सिनु हुँदैन भन्ने कुरो पनि म राख्न चाहन्छु हजुरहरूलाई।
धन्यवाद नगर प्रमुखजी। बैठकको कार्यसूचीमा हामी प्रवेश गर्दैछौँ, गर्न लागिरहेका छौँ। नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, अरू वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, महाशाखा शाखाका सम्पूर्ण कर्मचारी साथीहरू, पत्रकार साथीहरू, सम्पूर्णमा नमस्कार अभिवादन। म धेरै कुरा त राख्दिनँ, हामीले भन्ने हो, एकछिन हल्ला नगरौँ न हजुर, ल कुरा सुन्नु पऱ्यो नि हजुर। अब यो हामीले हाम्रो जिम्मेदारी पुरा गर्ने हो भन्ने हो। म धेरै कुरा राख्न चाहन्न। अब यो धरान उपमहानगरपालिका अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चामा रहिराखेको उपमहानगरपालिका र उपमहानगरपालिकाका हामी प्रमुख, उपप्रमुख, वडाध्यक्षज्यू, यहाँका नेतृत्वको टिम छौँ। अब बेला बेला चर्चा चलेको देख्दा सुन्दा खुसी पनि लाग्छ, तर कतिपय विषयवस्तुहरूले धरान उपमहानगरपालिका माथि ए धनबहादुर सर अध्यक्षज्यू एकछिन बोल्नुहुन्छ, दुईजना बोल्दा 11 र 4 को अध्यक्षज्यू बोलिराख्नु भएको छ फोन
कन्टिन्यू गरौँ न तपाईँको।
होइन, फोनमा बोलिराख्नु भएको छ नि त 4 को अध्यक्ष हेर्नु।
ए अध्यक्षज्यू लु एकछिन गर्नु।
म चाहिँ सुन्दैछु, त्यो काटी दिइहालेँ।
त्यसले गर्दाखेरि अब यो चर्चामा छौँ कि हजुर। एउटा कुरा म यो कार्यपालिकाको बैठकको प्रारम्भमा मैले के भन्न चाहेँ भन्दाखेरि हाम्रो नगर प्रमुखज्यू हाम्रो धरान उपमहानगरपालिकालाई अब कसरी चलाउन चाहनुहुन्छ, टिमलाई कसरी जोड्न चाहनुहुन्छ, अब हामीले चाहिँ भन्ने कुरा हो, नगर प्रमुखज्यू धरान उपमहानगरपालिकालाई स्थानीय सरकार सञ्चालन 2074 अनुसार चलाउनुहोस्। नगर प्रमुखज्यू धरानको कार्यपालिका टिम र धरान नगर सरकारलाई संविधानले निर्दिष्ट गरेको सीमा र घेराभित्र रहेर चलाइदिनुहोस्, हाम्रो आग्रह हो। किन भन्दाखेरि त्यही जगबाट, त्यही धरातलबाट उभिएर हामीले नगरवासी र नागरिकलाई सेवा प्रवाह गर्नुपर्छ र हामीले नेतृत्व गर्नुपर्छ र संविधानले ऐन कानुनले निर्दिष्ट गरेको जिम्मेदारी भित्र रहेर भन्ने मलाई लाग्दछ। अब यहाँ अलिकति म नगर प्रमुखजीलाई एउटा मात्रै प्रश्न म गर्न चाहन्छु। तपाईँ युनाइटेड किङडमतिर युएस भ्रमणमा जानुभएछ भयो, अब त्यो जाने क्रममा थुप्रै उल्झनहरू, हल्लाखल्लाहरू धरान उपमहानगरपालिकामा चले, भित्री बाहिर चले, हामीले सुन्यौँ। जबरजस्त केही कुराहरूलाई स्थापित गर्न खोजियो। नगर प्रमुखज्यू, म अहिले तपाईँलाई एउटै मात्र प्रश्न गर्न चाहन्छु। हजुर, तपाईँ हामी सबै एउटा स्थानीय सरकार सञ्चालन 2074 अनुसार हामी नेतृत्वमा छौँ। तपाईँले नगर प्रमुखको हैसियतबाट जुन स्थानीय सरकार सञ्चालन 2074 को धारा 16 को 4 को क को अन्तिम र ख को तेस्रो बुँदालाई उल्लङ्घन गरेर ऐनमाथि तपाईँले धावा बोल्नुभयो। अब यसका बारेमा तपाईँको आफ्नो के तर्क छ मलाई थाहा छैन, तर तपाईँले यसरी चाहिँ ऐन कानुनभन्दा बाहिर गएर टिमको नेतृत्व गर्दाखेरि तपाईँले हामीलाई के आधारबाट मतलब नेतृत्व गर्नुहुन्छ हजुर? है, तपाईँले यही स्थानीय सरकार सञ्चालन ऐनको चाहिँ धारा दफाबाटै तपाईँलाई हामीले नगर प्रमुख मानेको होला, उहाँहरू वडा अध्यक्ष भएको होला, म उपप्रमुख भएको होला, त्यही भित्र रहेर काम गर्ने होला। तर तपाईँले जुन त्यो चाहिँ उल्लङ्घन गर्नुभयो, यसबारेमा चाहिँ तपाईँको एउटा धारणा म सुन्न पाऊँ।
पहिले बाहिर बाहिरबाट सुनियो, फेस टु फेस कुरा भएको थिएन। तपाईँले त्यो कुरालाई चाहिँ यस्तो एकदम हाँसी खुसी मेयर साहब, तपाईँको के राखिदिनुहोस्, मेरो के विमति छैन। तपाईँ धरान उपमहानगरपालिकाबाट 8-9 पटक धरानभन्दा बाहिर जानुभयो, कहिले कार्यभागको बहस पनि चलेन, कहिले कुरा पनि उठाइएन। त्यतिखेर तपाईँले नभनी जानुभयो, नदी जानुभयो, नदी चाहेर जानुभयो। तर तपाईँ बाहिर गएको बेला युकेवासी आमा बुवा दाजुभाइको नजरमा उपप्रमुखलाई पद लोलो साबित गराउनु भयो। म फेरि पनि यो चाहिँ कार्यपालिकाको बैठकबाट म चाहिँ युकेवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि नगर प्रमुखज्यूले सांस्कृतिक सम्पदा निर्माण गर्ने सुम्निमा पारुहाङको अभियान लिएर युके जानुभयो, त्यो राम्रो कुरो हो। त्यहाँ सहयोग गरेर राख्नुभएको छ, राम्रो कुरो हो। त्यसप्रति हाम्रो कुनै विमति रहेको छैन, रहेको होइन। तर उहाँले जाँदा जाँदै ऐन विपरीत गएर चाहिँ यहाँको चाहिँ कार्यपालिकामाथि नगरपालिकामाथि प्रश्न उठेको कारण त्यो प्रश्न मात्रै उठाइएको कुरा म तपाईँहरूलाई युकेमा हुनुहुने आमा बुवा दाजुभाइ दिदीहरूलाई म जानकारी गर्न चाहन्छु। र अहिले म यो अब बाँकीहरू बुँदामा छलफल गर्दै जाउँला, विषयवस्तु राखौँला। तपाईँले कार्यभाग यहाँ अहिले हजुरले चाहिँ यो रातो किताब ल्याएर कुन अनुसार चाहिँ दिनुभयो, अब म त्यो चाहिँ प्रश्न राख्न चाहन्छु। म सम्पूर्ण कार्यपालिका, सम्पूर्ण धरानवासी, युके हुनुहुने आमा बुवा दाजुभाइ जसले मलाई भक्कु गाली गर्नुभयो पदलु भनेर, होइन, म पदलु हुँदा पनि होइन, उहाँले 8 पटक धरानभन्दा बाहिर जानुभयो। एक पटक मेयरको मेयर बाहिर जाँदाखेरि हाम्रो चाहिँ 18 नम्बर वडा अध्यक्षलाई हामीले कार्यभाग दिएर गएका थियौँ, त्यो पनि ऐनसम्मतै थियो, विधानसम्मतै थियो। त्यस पछाडि बाँकी 8 पटक नगर प्रमुख बाहिर जानुभयो, कहिले पनि कार्यभाग तोक्नु भएको थिएन। तर युके जाँदैखेरि चाहिँ जबरजस्ती घोचेर किन जानुभएको थियो, त्यो चाहिँ उहाँले दिनुहुन्छ उत्तर। म यति प्रश्न राख्छु, बाँकीहरू एजेन्डामा छलफल गरौँ। हस्, धन्यवाद।
अरू केही छ कसैले यसो यो एजेन्डामा छिर्नुभन्दा अगाडि केही सोध्न चाहने कुरा छैन भने ठिक छ।
मेरो छ
कसको छ? ल अब
निकै लामो समय पछाडि कार्यपालिका बैठक हुन जाँदैछ। मेयर साहब र कार्यपालिका सदस्यज्यूले, सदस्यज्यूहरू र चाहिँ महाशाखा शाखा प्रमुखहरू चाहिँ सबैमा आज मेरो एकमुष्ट नमस्कार। यो अन्यथा नलागोस्। हामी कार्यपालिकाभित्र छौँ, हामी कतै चित्त नबुझ्दो कुरोमा हामीले छलफल गर्नु अत्यन्तै जरुर छ। तर जरुर हुँदाखेरि पनि हामीले कसैको कुरालाई बिचमै कुरा नकाटिकन सुनिदिने र भरे जवाब दिने बादलमा गर्नुहोस्। सहमति भएको कुरालाई पास गरेर जाउँ र सहमति भएन भने त्यसलाई अर्कोचोटि फेरि कुनै पनि बेलामा बसेर त्यसलाई सहमति गरेर छलफल अगाडि बढ्ने जमर्को के अरे हामीले एउटा विधि बसालौँ भन्ने मेरो यहाँलाई निवेदन। सर्वप्रथम कुरो उपमेयरज्यूले भनेको कुरोमा म एकदम सहमत छु। तर यहाँहरूले चाहिँ नि कार्यभाग दिँदै हुँदाखेरि नगर प्रमुख चाहिँ के अरे युके जाँदै हुँदाखेरि उहाँले कार्यभाग दिनु पर्दाखेरि उहाँले मलाई एक दिन टेबलमा बसेर मलाई के अरे अध्यक्षज्यू तपाईँलाई म कार्यभाग दिएर जाँदैछु, तपाईँले कार्यभाग सम्हाल्नु पर्यो भन्नुभएको भए मैले त्यतिखेर भन्ने गरेको छु। उपप्रमुख छँदै हुनुहुन्छ, 2074को स्थानीय शासन ऐनले के भनेको छ मेयर साहब त्यो भन्ने भन्थ्यो होला। त्यो सम्भावना नभइकन एकैचोटि मलाई दिनुभयो त मैले तर त्यो दिँदाखेरि उहाँले मलाई दिइ त हाल्नुभयो, तर त्यो कुरालाई मैले के अरे त्यसको चोट त उपमेयरलाई लागेको, त्यो कार्यभाग पाउने त तपाईँले पनि त त्यसको पहल गर्नु। उहाँले त 23 गते दिनुभएको, 24 गते छ, 25 गते छ, 26 गते छ, 27 गते छ। त्यतिखेर कार्यपालिका सबै वडा अध्यक्ष कार्यपालिका सदस्यलाई तपाईँले पनि समन्वय गर्नु पर्थ्यो होला। तपाईँले मेयर साहबले चाहिँ के अरे नियम कानुन विपरीत जानुभयो, यसलाई के गरेर जाउँ, कार्यपालिकामा कसरी कार्यपालिकाले कसरी यसलाई डिल गरौँ भन्ने कुरो एउटा चाहिँ यस्तो चाहिँ बसाएर बसेर हामीले छलफल गरेको हुन्थ्यो पनि होला भन्ने मेरो जिज्ञासा पनि थियो। मैले पार्टीको नेताहरूसँग कुरो पनि गरेका थिएँ। म त्यो कार्यभाग कहिले आउँछ, कार्यभाग मेयर कहिले चलाउनु पाऊँ भनेर म हतारमा थिइनँ, किनभने म उमेरले धेरै पाकेको मान्छे, मलाई पदको लोभैले म त्यहाँनिर आज बल्ल तल्ल कार्यभाग पाएँ भनेर म आशावादी पनि थिएँ। र मलाई के भयो भने तपाईँहरूले चाहिँ के सम्झिनु पऱ्यो भने उपमेयरज्यूले पनि तपाईँले पनि मलाई।
कस्तो हल्का गरिदिनु गरिहाल्नुहुन्छ, अब के गर्ने, ताली पिटिहालिन्छ सबैले, अब के गर्ने होइन।
मैले गरेँ, अब के गर्ने त, गरिहालेँ अब है। ल एक नम्बरमा बैठकको गणपूरक सङ्ख्या छ, त्यो गणपूरक सङ्ख्या चाहिँ हाम्रो पुगेको भनेर अनुमोदन गरिदिनको लागि मैले यहाँहरू समक्ष अनुरोध गरेँ।
2 नम्बरमा अघिल्ला बैठकका समीक्षाहरू भन्ने छ। यसअघि मिति 2081 5/27 गते बसेको कार्यपालिकाको बैठकमा जम्मा 7वटा निर्णयार्थ पेश भएका थिए। उक्त पेश भएका निर्णयार्थ केही निर्णयहरू केही कार्यान्वयन भएको र केही कार्यान्वयन नभए के अरे को चरणमा रहेको, कार्यान्वयनको चरणमा रहेको बैठकमा जानकारी गराउँदछौँ भन्ने छ। यसलाई हामीले के अनुमोदन गरौँ कि?
कुन कुन चाहिँ कार्यान्वयनको चरणमा सुनाउनु।
ल पढेर सुनाउनु।
कुन चाहिँ चारवटा कार्यान्वयन भएका चाहिँ सुनाउनु।
सुनाउनु।
सातवटा सरी।
धन्यवाद सर। मैले पढ्ने अनुमति चाहेँ। 1 नम्बरमा बैठक गणपूरक सङ्ख्या सम्बन्धमा छ, त्यो पढ्नु परेन। अघिल्लो बैठक भन्ने छ 2 नम्बरमा। 3 नम्बरमा सङ्गठन संरचना र दरबन्दी सम्बन्धमा भन्ने छ, यो पनि यो चाहिँ पनि परेन होला सङ्गठन संरचना र दरबन्दी सम्बन्धमा। अर्को 4 नम्बरमा कपास खेती सम्बन्धमा भन्ने छ। कपास खेती सम्बन्धमा चाहिँ यस आर्थिक वर्ष 2081-82 मा धरान उपमहानगरपालिकाको नीति तथा कार्यक्रम अन्तर्गत कपास खेती कार्यक्रम सञ्चालन गर्न कोशी प्रदेश सरकारबाट समेत सशर्त अनुदान स्वरूप सशस्त्र बजेट कार्यालयलाई प्राप्त भएकोले उक्त कार्यक्रम सञ्चालनका लागि कोशी प्रदेश उद्योग कृषि तथा सहकारी मन्त्रालयबाट प्रकाशित प्राविधिक तथा आर्थिक मापदण्ड तथा कृषि प्रसार कार्यक्रम सञ्चालन नर्म्स 2079 साथै आर्थिक वर्ष 2081-82 को प्रदेश सरकार उद्योग कृषि तथा सहकारी मन्त्रालयको मार्गदर्शनलाई आधार मान्दै कार्यक्रम कार्यान्वयन गर्न आर्थिक विकास महाशाखा अन्तर्गत कृषि शाखाबाट तयार गरी प्रस्ताव गरिएको कार्ययोजनालाई परिमार्जनसहित पारित गर्ने र कार्ययोजना अनुसार कार्यक्रम सञ्चालन गर्ने निर्णय गरियो भनेर यो छ 4 नम्बरमा। 5 नम्बरमा सस्तो दसैँ बजार लगाउने सम्बन्धमा भन्ने चाहिँ यो भएन। हामीले त्यसको चाहिँ प्रस्तावमा 5लाई चाहिँ आजको बैठक पेश भएको निर्णयार्थ हाललाई स्थगित गर्ने भन्ने भएको थियो। 6 नम्बरमा विविध भन्ने थियो। विविधमा चाहिँ कमा पूर्वाधार सडक ठेक्का लगाउने सम्बन्धमा भन्ने थियो। यो पढ्नुपर्छ ठेक्काको।
लगाइयो त्यो
हजुर, यो चाहिँ धरान उपमहानगरपालिका यो लगाइ हाम्रो लगाइ हाम्रो राजस्व महाशाखा प्रमुखले जानकारी दिनुभयो। त्यसै खमा सार्वजनिक शौचालय भानुचोक सञ्चालन अनुमति सम्बन्धमा अनि गमा म्याद थप सम्बन्धमा चाहिँ धरान उपमहानगरको आवधिक गुरु योजना निर्माण गर्न परामर्शदाता सँग चाहिँ मिति 2080 8 महिना 22 गते सम्झौता भई 80 8 29 गते कार्यदेश दिए अनुसार उक्त परामर्श कार्य सम्पन्न गर्नुपर्ने अन्तिम मिति 2081 5 15 गते अवधिभित्र पनि सो कार्य सम्पन्न नभएको हुँदा चाहिँ म्याद थपका लागि सो विषय योजना तथा इन्जिनियरिङ महाशाखाबाट पेश भए बमोजिम मिति 2081 8 महिना 15 गतेसम्म म्याद थप गर्ने निर्णय गरियो भनेर त्यसरी यो म्याद थप भन्ने कुरा पनि भयो। अनि अब अर्को आर्थिक सहयोग सम्बन्धमा यति छ अघिल्लो बैठकको निर्णय।
होइन, कुन कुन कार्यान्वयन भयो, कुन कुन चरणबद्ध भने चाहिँ के हो भनेको?
सातवटा कार्यान्वयन भएका चाहिँ भन्नुहोस् न।
अघि 7वटा मध्येमा यो कार्यान्वयनको चरणमा छन् भने कुन
कुन कुन चाहिँ कार्यान्वयन
अब कपास खेतीको पनि हाम्रो प्रक्रियामा अगाडि गएको छ।
कुन हो? सुरु भयो?
त्यसै गरी हाम्रो पूर्वाधार सडक ठेक्कामा पनि भएको छ। त्यो सार्वजनिक शौचालयको पनि विषय भएको छ। त्यसरी म्याद थप गर्ने काम पनि भएको छ, आर्थिक सहयोग पनि भएको छ।
त्यो पूर्वाधार ठेक्काको
नभएको चाहिँ के छ?
नभएको दसैँ हजुर,
ए मेयर सर, त्यो पूर्वाधार ठेक्काको कुन कुन ठाउँमा ठेक्का लागेको छ त्यो पनि खुलाइदिनु न।
यस सम्बन्धमा चाहिँ हाम्रो अब सर राजस्व
ठेक्का लागेको चाहिँ कुन कुन
हजुर
कुन कुन ठाउँको,
ठाउँमा चाहिँ ठेक्का लागेको पूर्वाधारको त्यो चाहिँ एउटा प्रष्ट रूपमा वाडा, ठाउँ, चोक, टोल के छ त्यो सबै खुलस्त पारिदिनु न।
कतिमा ठेक्का लाग्यो, कतिमा लाग्यो ठेक्का पनि जानकारी पनि हुँदैन, ठेक्का लाग्यो मात्रै भन्ने हुन्छ।
धन्यवाद सर। राजस्व।
पत्रिका पढ्नु।
पत्रिका त पढ्ने जनताले हो नि, हामीले त यहाँ सुन्ने हो नि।
ठिक छ, अलि साह्रो बोल्नु।
प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यू,
पत्रिका मेयरको सिस्टममा जानु पऱ्यो।
सुनौ है त, प्रश्नको उत्तर आउनु।
कार्यपालिका सदस्यज्यूहरू, यो आर्थिक वर्ष 81-82 को लागि हामीले पूर्वाधार उपयोग भनेर सडक उपयोग सेवा शुल्कको ठेक्का लगाउँदाखेरि हामीले तिन पटक, सुरुमा 3 पटकसम्म नोटिस गर्दा पनि ठेक्का नलागेपछि फेरि कार्यपालिकाले निर्णय गरेर म्याद थपेर एमाउन्ट घटाएर हामीले चाहिँ टेन्डर आह्वान गरेका थियौँ। त्यसमा चाहिँ एसएसएस कन्स्ट्रक्सन भन्नेले 89 लाखमा त्यो ठेक्का पारेको र यो धरानभरिको धरानमा आउने सामान बोक्ने गाडीहरूको मा उठाउने कर चाहिँ पूर्वाधार उपयोग शुल्क अन्तर्गत पर्छ र त्यो ठेकदारले उठाउँछ। यो नाका तिनकुने चोकटी यो रेलवे नाका मार्फत प्रवेश गर्ने गाडीहरू जुन धरानको बाटो प्रयोग गर्छन् ती सबैमा लाग्ने गरेको छ। धन्यवाद।
2 नम्बरको के अरे निर्णयार्थ पेश गरेको कुरालाई अनुमोदन गरिदिनका लागि म अनुरोध गर्दछु। एजेन्डा नम्बर 3 धरान उत्सवका सम्पूर्ण कार्यक्रमहरू अनुमोदन गर्ने सम्बन्धमा छ। धरान स्थापनाको अवसरमा विगतमा झैँ यस वर्ष पनि धरान उत्सव 2081 मनाउनका लागि धरान उपमहानगरपालिकाको आयोजनामा मिति 2081 पौष 20 गतेदेखि पौष 24 गतेसम्म धरान रङ्गशालाको तल्लो खेल मैदानमा आयोजना गर्न नगर प्रमुख श्री हर्कराज राईज्यूको संयोजकत्वमा मूल आयोजक समिति निर्माण गरी धरान उपमहानगरपालिकाका सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, राजनीतिक दलका जनप्रतिनिधिहरू, भूतपूर्व नगर प्रमुखज्यूहरू, उद्योग वाणिज्य सङ्घका प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, मिडिया प्रतिनिधिहरू, सुरक्षा निकायका प्रतिनिधिहरू सदस्य रहने गरी गठन भएको मूल आयोजक समितिबाट निर्णय गर्दै आवश्यकता अनुसार थप उपसमितिहरू समेतको व्यवस्थापनबाट कार्यक्रम सम्पन्न गरिएको र उक्त अवधिभर भए गरेका विभिन्न कार्यक्रमहरूको खर्चलाई अनुमोदन गर्ने निर्णय गरौँ भन्ने छ।
यसको खर्च चाहिँ कति भएको छ?
कति भयो भनेर
अहिले विभिन्न भन्छ, खर्च चाहिँ कति भएको छ?
कार्यक्रमहरू अनुमोदन गरौँ भन्ने हो यो, होइन?
कार्यक्रमहरू चाहिँ अनुमोदन गर्नु खर्च
खर्च पनि आएछ,
कार्यक्रमहरू अनुमोदन गर्ने भन्ने कुरा हो। के अरे राजस्व
यो विषयमा त समीक्षा गरेर अगाडि बढ्दा हुन्छ नि।
कहाँ छ?
गर्ने अनि उहाँले लिएपछि ठ्याक्क भन्दा
अहिले तुरन्तै आउने सम्भावना कमै छ।
हिँड्ने पास गर्नु खोज्यो।
ठिक छ, यसलाई अर्को बैठकमा हामी हेरौँ, केही छैन। खर्चको विवरण आइ नसकेको कारणले
त्यो
4 नम्बरमा जाउँ।
अर्को एकदम
4 नम्बरमा जाउँ है। हाम्रो कोशी राजमार्ग निर्माण या घर जग्गा फुक्का सम्बन्धमा कोशी राजमार्ग 72 फिटको तोक्ने मिति 2080 3 महिनाको 20 गतेको कार्यपालिका बैठकमा निर्णय भइसकेको हुँदा सो मापदण्डभन्दा उताको जग्गा फुक्का गर्ने अन्यथा व्यक्तिको जग्गा किनेर तत्काल राजमार्ग बनाउने सम्बन्धित निकायले बनाउने या प्रदेश स्तरीय राजमार्ग के अरे मार्ग कायम गरी राजमार्ग बाइपास गर्न सिफारिस गरौँ कि भन्ने एजेन्डा रहेको छ।
यसमा म केही भन्छु।
बोल्नु।
यस कार्यक्रमका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख तथा साथसाथी अध्यक्षज्यू, शाखा राम्रो कुरो हो, किनभने सक्रियजनालाई अहिलेसम्म फुकुवा नभएर कामकाजहरू नै रोकिएको छ। यो राम्रो कुरो। र यो राजमार्ग छेउछाउको बसेका जुन उहाँहरू चाहिँ बाटो बन्नुपर्छ भन्नेमै हुन्छ, तर 8 नम्बर, 7 नम्बर, 12 नम्बर, 1 नम्बर, 13 नम्बर वडाहरू मिलेर एउटा समिति गठन गर्नुपर्छ उहाँहरूले। र यो सङ्घर्ष समिति भन्ने छ, उहाँहरूसँग बसेर पनि एकचोटि छलफल गरेर, उहाँहरू विकास प्रेमी नै हो, विकास विरोधी हुनुहुन्न, र एकचोटि बसेर उहाँहरूसँग पनि बसेर छलफल गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मेरो साथ। र त्यस विषयमा अनि यो कार्यान्वयन गरौँ भन्न म चाहन्छु। धन्यवाद।
त्यही त, त्यस्तो छ।
योजनामा जोगबनीदेखि किमानथाङका सडक योजना भनेर हामीले बुझ्दछौँ र यो कार्यान्वयनको तहमा आइसक्दा किन अहिले हालमा आएर तिनकुनेमा आएर रोकिएको अवस्था छ। यसको मापदण्डमा विभिन्न ठाउँमा विभिन्न खालको मापदण्डहरू कायम गरिरहेको पनि हामीले देखेका छौँ। यस अर्थमा धरान उपमहानगरपालिकाले यो सडकको विषयमा योभन्दा अघिल्लो कार्यकाल 2074 सालको स्थानीय निर्वाचन भए पश्चात पनि यो विषयमा कार्यपालिका र नगरसभाले पनि निर्णय गरेर 82 फुट या 72 फुट भन्ने कुरा पास गरिसकेको पूर्व वडाध्यक्षज्यूहरू र सम्पूर्ण नगरवासीलाई पनि यो अवगतै भएको कुरा हो। र अब अहिले वास्तवमा भन्यो भने जग्गाको फुकुवा रोक्का छ, त्यो सबैलाई हामीलाई बुझेको छौँ। त्यसले गर्दाखेरि ठुलो व्यवसायहरूमा ठुलो आघात परिरहेको छ, मान्छेको दैनिक जीवनसँग यसले ठुलो खालको रोकवाट गरिरहेको छ। फुकुवा गर्दाखेरि पक्कै पनि त्यो जनताहरूलाई राहत पुग्ने नै छ, तर वास्तवमा जडी कुरा के हो भने यसको यकिन मापदण्ड कति हो र यो राष्ट्रिय राजमार्ग हो कि होइन भन्ने विषय नै मुख्य विषयमा चुरो कुरो हो। र अहिले कुरामा चाहिँ फुक्का गऱ्यौँ। अहिले हामी ब्याङ्किङ कारोबार गर्दाखेरि पनि फुक्का गरेको जग्गालाई पनि त्यो जग्गाको अगाडिको भागको बाटो कति छ, बाटोको भाग खुला लिएर आएछ वडा कार्यालयबाट भनेर ब्याङ्कले एउटा चिठी दिन्छ। त्यो चिठी दिँदाखेरि हामीले कति फिटे बाटो भनेर यसलाई कायम गर्ने, किनभने सङ्घीय सरकारमा त यसको यो मापदण्ड त ठुलो छ कोशी राजमार्गको नाममा। त्यसैले यो सम्बन्धित कार्यपालिका बैठकबाट आज म के भन्छु भने एउटा कार्यदल गठन गरौँ र आजकै मितिबाट तपाईँको नेतृत्वमा एउटा कार्यदल गठन गरेर सङ्घीय सरकार, प्रधानमन्त्री कार्यालय, भौतिक तथा योजना मन्त्रालयमा डेलिगेसन गरेर यसको छिनोफानो गरौँ र यसलाई कोशी राजमार्गबाट नामाकरण गरेर हटाउने हो कि के गर्ने भने आजकै मितिबाट छिनोफानो गरेर यसलाई धेरै नतन्त्र हतान्तर्न हौँ हामीले। र यसले गर्दाखेरि यो कार्यकालमा हामीले यसलाई सहज ढङ्गले यसलाई सेफ ल्यान्डिङ गऱ्यो भने त्यहाँको जनता र सबैलाई यसले राहत मिल्छ भन्ने गरेर आजकै मितिले यसलाई चाहिँ एउटा कार्यदल गठन गरेर काठमाडौँमा गएर भौतिक प्रधानमन्त्रीको कार्यालय तथा भौतिक पूर्वाधार मन्त्रालय गरेर यो वास्तवमा भएको के हो, धरान नगरपालिकाले तपाईँले किन यसरी गुमराह राख्नु भएको छ? नगरपालिकाले 72 फिट भनेर कायम गरेको जग्गा तपाईँले 140 फिट भनेर 4 लेनको सडक कसरी मान्नुहुन्छ? जग्गा किन फुका दिनु रहेको छैन भनेर आजै नै कार्यदल गठन गरेर जाने निश्चय गरेर यसलाई चाहिँ छिनोफानो टुङ्गोमा पुऱ्याउँ भन्ने मेरो भनाइ राख्दैछु। हस् त।
अलिकति म पनि यहाँहरू आजका प्रमुख मेयरज्यू, उपमेयरज्यू, सदस्यज्यूहरू, कार्यक्रम सदस्यज्यूहरू, पत्रकार साथीहरू, तपाईँ सम्पूर्ण यही कोशी राजमार्ग सम्बन्धित यो एजेन्डामा छैन, तर यसैसँग सम्बन्धित यही कोशी राजमार्गबाट पीडित देवीथानको 8 गएको जग्गाहरू जलाधारको नाममा विगत 6 वर्षदेखि न मालपोत लिने गरिएको छ, न 4 किल्ला खरिद बिक्रीको सिफारिस भएको छ, न त्यहाँ संरचना बनाउनु पाइरहेको अवस्था छ। त्यो उहाँहरूले चाहिँ के भनिरहनु भएको छ भने मालपोतमा गएर बुझ्नु हुँदो रहेछ, त्यो जग्गा गएर पास हुन्छ, सिफारिसले पनि पास गरिदिन्छु भन्छ। अब हामी यहाँ न लिखित नगरपालिकाबाट पनि उहाँ यसरी नगर भनेर नपठाउनु भएको छ। कानुन सल्लाहकारहरूसँग कुरा लिँदा पनि हुन्छ मात्रै भन्नुहुन्छ, उहाँले लेखेर दिनुहुन्न। हिजो मेयर साहबसँग यो सिफारिस लिएर पनि उहाँलाई गएँ मैले, यसलाई चाहिँ एउटा प्रस्तावको रूपमा राखेर कार्यपालिकामा छलफल गरौँ भन्दाखेरि उहाँले पनि अब यो के अरे अदालतमा विचाराधीनलाई चाहिँ प्रस्तावमा नलैजाउँ भन्नुभएको हुनाले सल्लाह अनुसार अहिले नरेश शिवाराम दाईसँग सल्लाह गरेर यो कोशी राजमार्गसँगै टच हुने भएकोले मैले यो विषय उठाएँ। त्यहाँको पीडित मान्छेहरू चाहिँ केसम्म भने आत्महत्या गर्नेसम्म स्थितिमा पुगेका छन्। उहाँहरूले बन्धक राखेको छ, त्यो बन्धक धितो बन्धक फिर्ता हुन सकेको छैन, बिक्री बैना गरेको छ, त्यो पैसा जग्गा पास गर्न सकिएको छैन। अनि त्यसो हुनाले त्यहाँको त्यो 8 गएको जग्गा भने चाहिँ देवीथान वरिपरिको त्यो भागहरूको जग्गाहरू चाहिँ त्यसरी बन्धकमा छ। अब उहाँले मेरो साहबले मलाई के प्रश्न गर्नुभयो भने मालपोत किन लिनुहुन्न भन्नुभयो। मैले मालपोत लिएपछि त फेरि त्यसको घर बनाउने अधिकार दिनु पर्यो होला, 4 किल्लाको दिनु पर्यो होला, खरिद बिक्रीको दिनु पर्यो होला, सबै कुरा हामीले लिने मात्रै गऱ्यौँ भने उहाँले सेवा सुविधा नपाउने कुरा भएपछि अस्ति वडामा 1 महिनाको अल्टिमेटम दिएर एउटा ग्रुप यहाँ नगरमा मेयरसँग ठोकिएको होला होइन। अब त्यो ग्रुपले 1 महिना पछाडि तपाईँहरूले डिसिसन दिनु भएन भने हामी वडा कार्यालय बन्द गर्छौँ भन्ने अवस्थामा पुगेको छ। त्यसो हुनाले यो कार्यपालिकाले अहिले यही समूहले चाहिँ यो विषयमा मैले प्रमुख प्रशासनिक अधिकृतसँग पनि आउन बित्तिकै उहाँसँग यो कुरा राखेको छु र त्यसो हुनाले यो विषयमा एउटा निकास यो कार्यपालिका हलले दिनुपर्छ जस्तो लाग्छ। व्यक्ति कसैले व्यक्तिले दिँदाखेरि चाहिँ त्यो भोलि कारबाही पर्ने हुनसक्छ, तर कार्यपालिका हुँदा त त्यो त संस्थागत रूपमा हो, यसलाई दिने कि नदिने, खोल्ने कि नखोल्ने भन्ने कुरा रहन्छ। अनि यो विषयमा चाहिँ अलिकति गहन रूपले अब अहिले प्रमुख प्रशासकज्यू, मेयरज्यू, उपमेयरज्यू र सम्पूर्ण कार्यपालिका सदस्यहरूलाई यति भन्न चाहेँ। धन्यवाद।
अब अलिकति मैले यहाँ राखेँ, सबैसँग छलफल त गर्ने हो, तर हामीले थुप्रैचोटि छलफल पनि गऱ्यौँ, निर्णय पनि गऱ्यौँ यहाँ होइन। यो एजेन्डाको आशा चाहिँ हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि अब कि त सम्बन्धित निकायले होइन, सङ्घीय सरकार त सम्बन्धित निकायले त्यो 72 फिटभन्दा उताको जग्गा किनेर उहाँहरूलाई मुआब्जा दिएर सडक निर्माण गरिहाल्नु पर्यो, एउटा अप्सन त्यो भयो। होइन भनेदेखि चाहिँ प्रदेश स्तरीय बाटो बनाएर त्यसको मापदण्ड होइन अनुसारको चाहिँ बनाएर, जस्तै यो छ नि यो के अरे बरा क्षेत्र र यता हाम्रो त्यो नडातिरको बाटोहरूदेखि त्यो खालको बाटोहरू बनाएर यो राष्ट्रिय राजमार्गलाई चाहिँ हामीले बाइपास गरिदिनु पर्यो। मदन भण्डारी राजमार्ग हुँदै हुँदै होइन, यता यो के जति अरे अहिले तम्बर करिडोर हुँदै जाने बनाउनु पर्यो। किनभनेदेखि तपाईँको माथि शिवधारादेखि उतातिर माथितिर बाटो बन्ने सम्भावना देखिँदैन, 205 फिटको यहाँ पनि देखिँदैन नै। त्यसले गर्दाखेरि त्यसतर्फ हामी जानुपर्छ भन्ने आशा हो यो एजेन्डाको।
अहिले कहाँ बस्छौ तिमी?
र यहाँहरूको अब मत थुप्रै आएको छ, प्रधानमन्त्री कार्यालय जाउँ भन्ने पनि छ होइन, त्यो पनि बनाएर जाँदा राम्रै हुन्छ।
होइन, यहाँ बस्दा भइहाल्छ नि। ए, बस त भइहाल्छ नि।
वडा नम्बर 4 को अध्यक्षज्यूले कोशी राजमार्गसँगै जोडिएको यो देवीथान लाइन हाम्रो चाहिँ नि बन्द छ जलाधार क्षेत्रमा भन्ने आएको छ।
रुममा राखेको हुन्छ त नि यहाँ आएर भने।
यो एउटा प्याकेजमा निर्णय हामीले गर्नुपर्छ। अब वडाबाट चाहिँ हाम्रो यतिको हो भनेर कतिको हो भनेर लेख्नै हामीले गाह्रो भयो भन्नुभएको छ
त्यही त, त्यही भोलि अनि म चाबी भन्नु
हाम्रो चाहिँ नि देवान सदस्यज्यूले।
अर्को कुन कुरा
हामीले निर्णय गरिसकेपछि त्यो निर्णयमा टेक्नुपर्छ भन्छु म, होइन? कतिको हो त भनेर भन्दाखेरि 72 फिटको हो भनेर लेखौँ न, त्यो लेखेर दिउँ।
बिहानै
किनभने कार्यपालिकाले निर्णय गरेपछि त त्यो त कार्यान्वयन नै गर्नुपर्छ।
7 बजी निस्किहाल्छु।
निर्णय त हामीले कहिले गरेको, हामीले ए 80/3/20 मै गरेका छौँ।
अहिले भरे 8 बजीसम्म हुँदैन, 4 बजीदेखि 8 बजीसम्म आउँछु कि। अनि भरे गएर उता पो
त्यो कुरा त एकदम राम्रो कुरो राख्नुभयो। मैले अलिकति विषयमा अलिकति
72 फिटसम्म मात्रै हो, त्यहाँदेखि उताको चाहिँ हामी नक्सा पास गर्छौँ भनेर नक्सा पास गर्ने
होइन, ल अहिले हामीले जस्तो हामीले यो त निर्णय गर्ने होइन, सिफारिस गर्ने कुरो होला यो, होइन?
आज मेला सेला
सिफारिस गर्ने कुरो त हो, निर्णय गर्ने अधिकार त हामीसँग छैन होला यो, किनभने माथिबाटै निर्णय होला। तर जस्तो 72 फुट भनेर हामीले निर्णय गर्न सक्छौँ होला, 72 फुट होइन,
होइन, कतिको हो भनेर जुन हामीलाई सोध्छ त्यतिखेर ब्याङ्कले सोद्धाखेरि कति हो भनेर हामीले के लेख्ने भन्ने छ नि त उहाँले भन्नुभयो नि।
के कार्यक्रम साथी आएर
त्यही विषयमा म कुरो जोड्दैछु। जस्तो
त्यसमा त हामीले 72 गरेका छौँ नि त यहाँ, होइन?
त्यही त त्यो 72 फुट हो भनेर चाहिँ प्राविधिकले हामीलाई प्राविधिक प्रतिवेदनमा लेखिदिन सक्छ नि त। प्राविधिक प्रतिवेदन बिना त हामीले वडा अध्यक्षले मात्रै सिफारिस गर्दा भएन
ल म
प्राविधिक प्रतिवेदन भनेको कुन?
होला।
हाम्रो प्राविधिक प्रतिवेदन?
जस्तो घर बाटोको सिफारिस त हुन्छ, भोलि घर कसैले बेच्नु पऱ्यो होइन, घर बाटो अथवा घर जग्गा किनबेच हुने भयो भनेदेखि तपाईँलाई हामीले त प्राविधिक प्रतिवेदनको लागि त अमिनमा पठाउनु पऱ्यो, अमिनले त 72 फुट हो भनेर यहाँको प्राविधिकहरूले लेख्छ नि त त्यो कुरो
हाम्रो प्राविधिकले, हाम्रो नगरपालिकाको प्राविधिकले हामीले गरेको निर्णय लेख्नु परेन त,
नगरपालिका। त्यो चाहिँ एकपल्ट प्राविधिक रायहरू पनि बुझ्नुपर्छ कि भन्ने
त्यो सोध्नुपर्छ, उनीहरूले लेख्दैन
होइन? त्यो लेख्नु पर्यो नि।
त्यो, किनभने उनीहरूले लेख अब अहिले त्यही विषयमा
होइन, हामीले निर्णय गरेको कुरा नलेख्ने हो भनेदेखि त अनि के अरे हामीले निर्णय किन यहाँ गर्ने फेरि, होइन?
त्यही त्यो अन्यल भन्छु सर। हुन त यो रोका भनेपछि आधिकारिक रूपमा रोका त काहीँ पनि भएको छैन नि त।
हो, त्यही चिज हो, त्यही चिज हो, त्यही चिज हो। हामीले सिफारिस गऱ्यौँ, थुप्रो गऱ्यौँ, होइन? अब कार्यान्वयन भएन, कहिलेसम्म चाहिँ हामीले सिफारिस गर्दै बस्ने त, होइन?
होइन, एकदम ठिक कुरो गर्नुभयो मैले
हामीभन्दा मभन्दा पहिला पनि 2-3 वटा मेयर हुनुहुन्थ्यो, होइन? उहाँहरूले पनि सिफारिसै मात्रै लेख्दै बस्नुभयो, अब मैले पनि सिफारिसै मात्रै लेख्दै बस्नुपर्ने भए, अब भोलि अर्को मेयर आउला, उसले पनि सिफारिसै मात्रै लेख्दै बस्ने हो भने त अनि त्यो तपाईँको रोक्का भएर चाहिँ नि 30औँ वर्ष 40औँ वर्षसम्म पीडित भएको जनताको लागि हामीले के गर्यौँ त भन्ने हो क्या।
त्यही त त्यही फुक्का चाहिँ हुनुपर्छ भन्ने कुरो सबैजनाको धारणा त्यही हो।
फुक्क गरौँ हामी,
सबैको धारणा के छ भने अहिले जस्तो ब्याङ्कले राख्दैन, बिक्री गर्न पाएको छैन, तर त्यो गर्नको लागि चाहिँ नगरपालिकाले हामीले गरेको निर्णयलाई चाहिँ प्राविधिकले लेख्छ कि लेख्दैन
हो त्यही त हो, त्यसलाई स्ट्रङ बनाएर लैजाउँ भनेको क्या। कि त तुरुन्त तत्काल निकायलाई बोलाएर तुरुन्त मुआब्जा दिएर सुरु गरिहाल्नु, होइन भनेदेखि यो चाहिँ बाइपास गर्नु भनेर चाहिँ हामीले भन्नु पर्यो है।
ठिक हो कुरो त एकदम।
मेयर साहब, मेरो पनि यो बाटोमा अलिकति
होइन भनेदेखि चाहिँ तिनवटा अप्सन छ। होइन भने चाहिँ हामीले 72 फिटमा नक्सा पास गर्न थाल्नुपर्छ। 72 फिटमा नक्सा पास गर्न थाल्ने एउटा, अर्को यसलाई बाइपास गराउने दुईटा, तिनवटा अप्सन। अर्को तपाईँको चाहिँ नि त्यहाँदेखि उताको चाहिँ किनेर तुरुन्त सम्बन्धित निकायले होइन बाटो सुरु गरिहाल्नुपर्छ।
होइन मेयर साहब, यो 72 फुट
यो दैनिक जसो हामीलाई दबाब छ कि विशेष गरी मेरो कार्यकक्षमा आएको आएकै गर्नुहुन्छ
मेरो चाहिँ यस सम्बन्धमा नि मैले अलिकति आफ्नो कुरा राखेँ। हामी स्थानीय सरकार अनि हामीभन्दा माथि प्रदेश सरकार, त्योभन्दा माथि सङ्घीय सरकार, होइन सङ्घीय तिनवटा सरकार।
हो, माथि होइन सँगै हो, हामी सँगै हो। माथि चाहिँ म चाहिँ मान्दिनँ कुनै पनि हालतमा।
अनि हामी आउनुभन्दा अगाडि एउटा मापदण्ड भइसकेको छ, अर्को कोशी राजमार्ग भएको छ। मेयर साहबले जुन ल्याउनु भयो यो राम्रो पक्ष हो, यसलाई म स्वागत पनि गर्छु। तर हामीले यहाँ के गरेका छौँ भन्दा जहिले पनि निर्णय गर्ने कार्यान्वयनतर्फ हामी जानी जानी नगर्ने हो कि अन्जानमा नगरेको हो।
उहाँको कुरा
हामीले यहाँ के लेखेको छौँ भन्दा अफिस साहब 3 महिना 20 गते एक वर्ष पनि लाग्यो होइन।
नाग्यो।
तर हामी प्रदेशमा कहाँ पुग्यौँ? वन डिभिजन कार्यालय के अरे सडक विकास पुग्यौँ पुगेनौँ, भौतिक विकास मन्त्रालय पुग्यौँ पुगेनौँ, पछि
5-6वटा पत्र चाहिँ पठायौँ, तर उहाँहरूले गर्नु भएन।
हो। अब यहाँ के छ भन्दा यो राम्रो हो, पीडित छन्, तिनकुनेदेखि जिरो पोइन्ट भेटासम्म पीडित छन्, उहाँहरूको भलो हुन्छ। तर हामीले गरेको निर्णय कार्यान्वयन हुन्छ कि हुँदैन? हाम्रो नगर प्रमुखज्यू काठमाडौँ गइरहनु भयो, यो सबैमा हामी डेलिगेसन गएनौँ। हामीले प्रधानमन्त्रीलाई भेटी भेटिनौँ, विकास भौतिक विकास मन्त्रालय भेटी भेटिनौँ, कहाँ भेट्यौँ?
भेट्यौँ हामीले, भेट्यौँ हामीले भेटेका छौँ।
गएकै छैन होइन।
होइन, तपाईँसम्म गइएको छैन कि, होइन?
होइन, यस्तो झुटो जनतालाई आश्वासन नदिउँ।
सबैजना जाने भए पनि जाउँ।
हामीले के भने यसमा चलखेल भएको छ, राजनीतिकरण भएको छ, कहिले मुद्दा लगाउने कुरा भएको छ। हामी यसलाई स्थानीय सरकार हौँ, 72 फुटै भनेर सिफारिस गरौँ र आजै नगर प्रमुखको अघि अनुप कार्यक्रम चर्चा भन्नुभयो, अनुपले भने जस्तो आजै एउटा समिति बनाऊ, भोलि बिहान यदि नगर प्रमुखसँग पैसा छैन, नगरपालिका छैन भने त्यो 3 दिनको खर्च म व्यक्तिगत तिर्छु। आजै यो धराइलेवासीको मेन रोडको समस्यालाई समाधान गर्नु तपाईँ तयार हुनुहोस्, भोलि नै जानुहोस्। खर्च कति 5,000 1 लाख कति चाहिन्छ म व्यवस्था, यदि नगरपालिका छैन भने। तर हामी ठुलो ठुलो गर्छु, भाषण दिन्छु, भोट बढाउने कुरा गर्छु, कहिले पानीको कुरा, कहिले कसको कुरा, कहिले बाटोको कुरा, कार्यान्वयन कहाँ गरेका छौँ? कार्यान्वयन गर्नु जाउँ न। ल मेयर उपमेयर 8 नम्बर वडा चाहिँ 13 नम्बर सिधा पुछार गरेर 5,000 बनाउनु खर्च म व्यवस्था पैसा दिनु, तर भोलि गएर विचार गरेर आउनु, यसलाई निवारण गरेर जाउँ।
भोलि जाने, आइतबार, आइतबार आइतबार जाने, आइतबार बिहान गाडी छ।
यो रोग हो, यसले क्यान्सर बढाउँछ, मृत्यु हुन्छ, अवस्था खुल्छ।
होइन, एउटा अर्को कुरा नि मेरो साहब, यो 72 भन्यौँ हामीले, प्राविधिकको राय लिएर 72 भने हो कि हामीले होइन? 72 हो कि 84? हामी हाम्रो एउटा साधारण हाम्रो होइन, त्यो साधारण आँखाले पनि देख्दाखेरि त फुटपाथ 10 गुणा 20 हुन्छ मेयर साहब, डिभाइडर 4 फुट हुन्छ, अनि 4 लेनको 60 फुट हुन्छ, 84 त यहीँ देखिन्छ मेयर साहब।
72 भन्यौँ, 72 भन्यौँ। अब एकछिन है, यसो गरौँ न, यसो गरौँ कि,
होइन, प्राविधिकको राय त लिन्छ फेरि
यसो गरौँ न, 72मा बनाउने भनेर हामीले निर्णय गऱ्यौँ होइन?
किन हचुवाको तालमा हामी
निर्णय हामीले नै गऱ्यौँ, तपाईँ हामीले नै। अब त्यो गरेको निर्णयलाई कार्यान्वयन गर्ने हो क्या।
72?
चार पाँचचोटि हामीले सिफारिस गऱ्यौँ, माथि बिन्ती गऱ्यौँ, भन्यौँ पनि है। टोली गएर भनेन, एउटा ठाउँमा छ, तर भन्यौँ हामीले, भनेका छौँ। तर उहाँहरूले अब काम गर्नुहुन्न। त्यो पीडा त यहाँ नगरवासीलाई छ। अब जस्तै 4 को अध्यक्षज्यूले भन्नुभयो, त्यो सेम पीडा हो होइन। अब यहाँ वडा कार्यालय बन्द गर्ने के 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 भनेर चाहिँ नि आइराखेको छ भन्नुभयो उहाँले। त्यो भनेको पनि हुनसक्छ, नभनेको पनि हुनसक्छ। हुन चाहिँ यस्तो छ। अब हामीले निर्णय गऱ्यौँ, अब त्यो निर्णयलाई कार्यान्वयन गरौँ होइन।
होइन, हामीले
म यसो राखेर।
हाम्रो वडाले एकछिन न, वडालाई सोध्यो भने 72 भित्र 72 मापदण्ड के हो भनेर कसैले सोध्यो भने 72 हो भनेर लेखेर दिन्छ होइन।
दिँदैन।
होइन,
त्यसैले मेरो यस कुरामा भनिदिन्छु है, अघि मेयरज्यूले भन्नु जस्तो स्थानीय।
सुन्नु न।